सैनामैनाका महिलाहरू सीप सिकेर स्वरोजगार बन्न थालेका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम सञ्चालन गरेपछि महिलाहरू सीप सिकेर स्वरोजगार बन्न थालेका हुन्। महिलाहरूको आय आर्जनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सैनामैना नगरपालिकामा अहिले महिलासँग उपप्रमुख कार्यक्रम सञ्चालन भइरहेको छ। सो कार्यक्रम अन्तर्गत 65 दिने फेसन डिजाइनर तालिम लिई सैनामैना 1 की निर्मला भूषालले अहिले सटर भाडामा लिई सिलाइ तथा बुटिक पसलसँगै ट्रेनिङ सञ्चालन खोल्नु भएको छ। नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत दिएको 65 दिने फेसन डिजाइनर तालिम लिइसकेपछि अहिले उहाँ व्यावसायिक रूपमा नै सिलाइ पसलसँगै ट्रेनिङ सेन्टर सञ्चालनमा ल्याउनु भएको हो। उहाँले करिब 5 लाखको लगानीमा ज्येष्ठ 4 गते शुक्रबार एक कार्यक्रमको आयोजना गरी औपचारिक रूपमै सैनामैना 2 स्थित रानी बगियामा Kusum boutique and training centre तथा काज बटन पसल सञ्चालनमा ल्याउनु भएको हो। उहाँले अत्याधुनिक मेसिन राखी सिलाइका कामसँगै तालिम दिने ट्रेनिङ सेन्टर खोल्नु भएको छ। उहाँले बालबालिका तथा महिलाहरूले लगाउने कपडाहरू सिलाउने, स्कुल ड्रेस लगायतको कपडा सिलाउने काम गर्नुहुन्छ। अहिले उहाँ दुईजनालाई रोजगारी समेत दिनुभएको छ। महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत नगरपालिकाले दिएको सिप सिकेर अहिले पसल खोल्न सफल भएको उहाँ बताउनुहुन्छ। तालिमभन्दा पहिला अलिअलि सिलाउने काम गरे पनि नगरपालिकाले दिएको तालिमले थप ज्ञान सिप सिकेकाले काम गर्न सहज भएको निर्मलाले बताउनुभयो।
3 महिने बेसिक फेसन डिजाइन तालिममा म सहभागी हुनको लागि पनि मलाई सुरुमा साह्रै अप्ठ्यारो थियो। मैले चाहिँ मलाई यो सामान्य रूपमा मैले पहिला एउटा बेसिक कोर्स त्यही पनि मैले यस्तो के अरे सङ्घ संस्थाबाट यस्तो उसबाट सरकारी कोटाबाट मैले कुनैमा पनि सिकेको थिएन। प्राइभेट उसमा मैले कहिले 7 दिन 10 दिन 5 दिन मैले पढ्दै गर्दा मैले पहिला टिचिङ पनि गर्थेँ। मैले पढाउँदै गर्दा एक्स्ट्रा टाइम लिएर मलाई चाहिँ यो सिलाइमा एकदम बच्चैदेखि रहर, बच्चैदेखिको इन्ट्रेस्ट भएको हुँदा मैले एकदम टाइम मैले एकदम म्यानेज गरेर चाहिँ मैले थोरै कोही 1-2 महिना मात्रै मैले रेगुलर पनि होइन पार्ट टाइम गरेर मैले सिकेको थिएँ। मेरो बच्चैदेखिको रहर थियो, बच्चैदेखिको चाहना थियो। त्यसै गरी मैले आफूले चाहिँ हल्का गर्न सक्छु भन्ने भएर आँट गरेरै मैले पसल त सुरु गरेको थिएँ। त्यसमा मलाई कैयौँ दिन हुन्थ्यो, जस्तै म त्यति ढुक्क थिइनँ, मलाई म त्यति ढुक्क भएर गर्नलाई पनि कुनै दिन अप्ठ्यारो हुन्थ्यो। कैयौँ कुराहरू मैले युट्युबमा हेरेर गर्थेँ, कैयौँ कुराहरूमा आफू एकदम दक्ष भएर पनि गर्थेँ। जसरी मैले गरिराखेको थिएँ त्यसको लागि त्यसभन्दा ब्याकग्राउन्ड मलाई चाहिँ यो तालिमले चाहिँ 100% अहिले म ढुक्क भएर म गर्न सक्छु भन्ने वातावरण चाहिँ मलाई यो तालिमले चाहिँ दिलाएको हो।
निर्मलाले सञ्चालन गरेको ट्रेनिङ सेन्टर र काज बटन पसलको एक कार्यक्रमका बीच सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणाले शुक्रबार उद्घाटन समेत गर्नुभएको छ। सो पसलको उद्घाटन गर्दै सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणाले महिलाहरूलाई नेतृत्व क्षमताको विकास गराउनु, महिलाहरूलाई सिप सिकाउनु नगरको दायित्व भएको बताउनुभयो। हामी महिलाहरूलाई उद्यमी बनाउनका लागि महिलासँग उपप्रमुख कार्यक्रम सञ्चालन गरेका छौँ। हामी महिला दिदी बहिनीहरूको समस्या बुझ्छौँ। विपन्न तथा आर्थिक रूपमा पछि परेका महिलाहरूको आय आर्जनमा सुधार ल्याउने हिसाबले नगरपालिकाले सिपमूलक तालिम दिन थालेको उहाँको भनाइ छ। तालिम पश्चात प्रशिक्षार्थीले उत्पादन गरेका विभिन्न सामग्रीहरूको बजारीकरण गरिदिन भनेर नगरपालिकाले महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत सैनामैनामै कोसेली घर बनाउने योजना रहेको उपप्रमुख राणाले बताउनुहुन्छ।
महिला दिदी बहिनीहरूलाई व्यवसाय रूपमा, आर्थिक रूपमा कसरी सम्पन्न गर्ने र कसरी महिला दिदी बहिनीहरू आत्मनिर्भर हुन सक्छन् भनेर थुप्रै महिला सिपमूलक आयमूलक थुप्रै कार्यक्रमहरू गर्दै आएको छु।
महिलाहरूलाई रोजगार दिने खालका तालिमहरू आगामी दिनहरूमा पनि निरन्तरता दिने उहाँको भनाइ छ।
कतिजना हामीले यो फेसन डिजाइन तालिममा तालिम दिएका थियौँ। त्यसमध्ये हामीले सबै दिदीबहिनीहरूमध्ये प्रथम हुनुभएको थियो उहाँ म्याडम। हामी महिला दिदीबहिनीहरूले म गर्छु भनेर हुँदैन, घर परिवारले, उहाँको श्रीमानले, सबैले साथ सपोर्ट दिनुभयो भने निश्चय नै हामी सफल हुन्छौँ।
यसैगरी महिलाहरूलाई उद्यमी र आर्थिक रूपमा कसरी सशक्त बनाउन सकिन्छ भनेर महिलाहरूलाई फेसन डिजाइनर तालिम दिएको महिला बालबालिका तथा सामाजिक विकास शाखाकी तुलसा गेवालीको भनाइ छ। नेतृत्व क्षमताको विकास कसरी गर्न सकिन्छ भनेर महिलाहरूलाई नगरपालिकाले विभिन्न सिपमूलक तालिमहरू दिइरहेको उहाँको भनाइ छ। यस आर्थिक वर्षमा अचार बनाउने तालिम, फुल्की बनाउने तालिम, माइनुट लेखन तथा प्रस्तावना लेखन तालिम, सिलाइ कटाई, फेसन डिजाइनर तालिम लगायत महिलाहरूलाई तालिम दिइसकेको उहाँले बताउनुभयो।
यो चाहिँ उहाँ ट्रेनिङ सेन्टर र बुटिकको ओपनिङ गर्नुभएको छ। एकदमै हर्षित पनि भएका छौँ हामी। सिङ्गो नगरपालिका हर्षित छौँ, किनभने यस्तो जुन हामीले दिएका तालिमहरूको चाहिँ हाम्रो अहिलेसम्म खासै त्यति गरेको हामीले भेटाएका थिएनौँ। अहिले आएर चाहिँ यस्ता किसिमका तालिमहरू प्राप्त गरेर उहाँले चाहिँ आय।
सैनामैना नगरपालिकामा आर्थिक वर्ष 2080-81मा महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत हस्तकला तथा विभिन्न सिपमूलक तालिम, नेतृत्व विकास तथा सचेतनामूलक कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन भइरहेका छन्।